भत्काउनलाई दिए तिमीलाई पैसा मैले त। भत्काउनलाई तिमीलाई यति पाट भत्काउन 1 लाख पुग्दैन। ठिक छ, अब तिमीलाई
Thank you. Balen शाहलाई के भन्नुहुन्छ?
Thank you भन्छौँ, त्यही हो।
घर भत्किँदा नि thank you
अब के गर्नु त, राम्रो काम गर्नेलाई thank you त भन्नु पर्यो नि।
हो। तपाईँहरू जस्तै
देखि थाहा दिँदा पनि निकाल्नु भएको रहेछ।
हामीले माइकिङ पनि गरेको
कति थाहा दिनुहुन्छ?
यार त्यो पैसा त हाम्रो क्यास तिमीलाई साबटी दिएको अन्तबाट लिइदिने हो नि त, तिमीले कुरै बुझेनौ क्या। उसले 1 लाख दिएर त मुआब्जा त उहाँबाट।
किन 30 वर्ष के हेरेर बस्यो यिनीहरूले? 30 वर्ष के हेरेर बस्यो? अनि अहिले आएको बालेन्द्रलाई चाहिँ लखट्न खोज्ने, बालेन्द्र लखटिँदैन। बालेन्द्र जस्तो मान्छे हजारजना जन्मिनुपर्छ र यी नेताहरूलाई मङ्सिर 4 गते बिदा गर्नुपर्छ।
अहिले काठमाडौँमा टुकुचा खोला पनि निकालिसकेको छ भने यहाँ साँच्चै अब काठमाडौँलाई पहिला जुन पहिलाका शासकहरूले पहिलाका सरकारहरूले गल्ती गर्दाखेरि अहिलेका गरौँ भन्नेलाई पनि भएका घर भत्काउन पर्दा मन दुखे पनि दुखी पनि।
मेरो घर 3 चोटि भत्क्यो बानेश्वरमा। अब मैले त क्षतिपूर्ति मागेन, छोडिदिएँ त। त्यो जग्गा छोडा बापत त मैले हिजो 3000 बाल दिन्छु, आज 1 लाख बाल दिन्छु नि त मैले।
तिमी नचाहिने कुरा गर्ने, तिमीलाई पैसा दिएर नपुगे सबै तिमीलाई अझ म पनि भने हामी उहाँबाट पैसा लिइदिन्छौँ भने भत्काउनलाई दिए तिमीलाई पैसा मैले त। भत्काउनलाई तिमीलाई यति पाट भत्काउन 1 लाख पुग्दैन। ठिक छ, अब तिमीलाई पुग्दैन भने त अब आफै तिमीलाई त्यहाँको मुआब्जा पनि लिइदिन्छु भनेको मैले। तिमीलाई नगरपालिकाबाट अनि भत्काउन समेत पैसा दिने भने उसलाई के पैसा नलिएर भइहाल्यो। आजभन्दा 1.5 वर्ष अगाडि पैसा नलिएर यो भत्काउनेको मुआब्जा पनि भाइकाजी तिवारी हुँदा हामी उहाँलाई पैसा नि लिँदैन, मेरो पहरमा म वडा थिएँ नि त्यो बेला नि पैसा लिइदिन्छु भन्दाखेरि यार त्यो पैसा त हाम्रो क्यास तिमीलाई साबटी दिएको अन्तबाट लिइदिने हो नि त, तिमीले कुरै बुझेनौ क्या। उसले 1 लाख दिएर त मुआब्जा त उहाँबाट लिने हो नि, तिमीले भत्काउने पैसा छैन भने
भनेपछि भत्काउने पैसा नि यहाँहरूले व्यवस्थापन गरिदिनु भएको थियो?
गर्दै थियो त भत्काउने पैसा हामीले अझ टङ्क दाइले चाहिँ नि पैसा हाम्रो वडाबाट विनियोजन नआएर वडाबाट पैसा नसी टङ्क दाइले पैसा हाम्रो सदस्यले ल्याएर
अनि
हामीले दिन्छु भत्को भने हो नि त। योभन्दा कसले गर्छ?
कतिचोटि यहाँहरूले जानकारी गर्नुभयो, सूचना गर्नुभयो उहाँहरूलाई?
धेरैचोटि भइसक्यो, 2 वर्ष 3 वर्ष भइसक्यो।
2 वर्ष 3 वर्ष भयो है। भनेपछि आज त्यसको दिन आयो।
यो घर चाहिँ नि ऊ छैन के नगरपालिकाको छैन यो नक्सा।
अब आज कतिवटा घरमा यहाँको चाहिँ डोजर चल्छ?
यो घर भने मतलब यो सबै आफ्नै दाजुभाइहरूको घर हो। हेर्नुहोस् टोलमा उहाँहरूले बारम्बार भन्दाखेरि गरेर आज हामी सिम्बोली गरिदिन्छौँ। उहाँहरूले कतिपय यो हाम्रो यहाँबाट जाने बाटो जुन 6 मिटरको बाटो छ, 6 मिटरको बाटो चाहिँ नि दसैँ अगाडि चाहिँ नि क्लियर गर्छौँ हामी।
यो कति मिटर छ अहिले चाहिँ?
अहिले हेर्नु नि, तपाईँ हेर्नु नि बाटो हेर्नु नि कति छ, 8 मिटर, यो 6 मिटर चिन्ह लागेको छ त्यसमा यता सबैमा
यो 6 मिटरको बाटो हो। भनेपछि यसभन्दा अघि तपाईँले जानकारी गरिसक्नु भएको थियो, उहाँहरूले अटेर गरेर आज डोजर चलाउँछ।
धेरै यो दुई।
एकछिन यता हेर्नु न, यहाँ हेर्नु त। यसको यहाँ चिन्हल छ भने त्यो यो यहाँसम्म गयो भने यसलाई यो छोडेर चाहिँ बनाउनु पर्छ कि त्यो बनाउँदा, किनभने पछाडि बनाएको अघि यो घरको मान्छेले पनि भन्नुभयो यहाँदेखि चिन्ह लगाएको यो जाने हो।
ए यो गयो भने यो बन्छ, यो गयो भने यो नयाँ घर हो, अब छोडेर बना होला किन हो भने यो पनि जाने रहेछ।
त्यो
कति दिन अगाडिबाट प्रचार गर्नुहुन्छ?
हामी 4-5 दिन पहिलेदेखि नै प्रचार गरिरहेको छौँ, माइकिङ गरिरहेको छौँ।
ए 4-5 दिन पहिलाबाट। ए यति गते यहाँ हान्दैछ, तपाईँहरूले आफ्ना सामानहरू निकाल्नुहोस् भन्नु।
घुमाउला क्या, घुमाउला बिहाकोलाई घुमाएर हान्न लाग्यो म भनेको छु।
होइन बिहाको मात्र बिहाको घुमाएको मात्र
टेक्निकल मिलाएन पुरै जान्छ।
बिहाकोलाई मात्र।
औँसीमा देखिरहेको छ, औँसीभरि छन् मान्छे। अनि झार मान्छे झार पहिला। हस् हस् हस्, पहिला मान्छे निकाल,
ड्याम त 2 वर्ष दिन्छ नि, कसरी दिने यार ड्याम?
मान्छे निकाल, मान्छे उताबाट छिर्छ नि, नभए यता छिरेन।
यताबाट हान्छ उताबाट आउँछ, अलिअलि हान्नु लाउँदैन, नयाँ नयाँ पैसा दिनु यसलाई यो निकाल्ने नानी।
के अरे ल ल, मान्छे झार्न मात्रै पर्छ, खर्च अरू हुन्छ हुन्छ।
मैले के भने नि यहाँ र यहाँ हालिदिनु, उताबाट के
यो त समस्या छैन यतापट्टि हान्न त समस्या छैन, यसलाई मात्रै मिलाएर हान्ने हो। यो त
यताबाट उता यहाँबाट यो क्लियर गर्नु,
यसलाई त केही प्रब्लम छैन, यसको त समस्या छैन, सँगसँगै हानिदिने हो।
सर यो
यहाँ हेर्ने मात्रै होइन। अब यतिले गर्दाखेरि यो 100 मिटरले गर्दा यो बाटोको कुरूप कस्तो छ तपाईँहरूलाई थाहा छ।
हजुर
योभन्दा पहिला पनि म जनप्रतिनिधि भएर वडा अध्यक्षमै थिएँ, त्यति बेला समन्वय गरेर उहाँहरूले खोल्छु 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 भन्नु खोल्नु भएन।
हजुर हजुर
हामीले यतिसम्म गऱ्यौँ कि यो घरको भाइलाई त मसँग भत्काउने पैसा छैन, सडक विस्तारसँग चाहिँ हामी संयोजन गरेर तपाईँको अझ क्षतिपूर्ति हामी दिलाइदिन्छौँ, धेरै घर हामीले दिलाइदिएका थियौँ।
हजुर
उहाँ के गर्नुभयो भने पहिला मेरो घर भत्काउने पैसै छैन भन्नुभयो। यो जुन अहिले यो अगाडिको छ नि, यो घर पनि बाटो विस्तारमा सडक।
हजुर, अगाडि देख्दैछौँ सेतो कलरको घर। हजुर।
सेरावन सेरावन होटल गर्नु, सेरावन सेरावन चार्ज गर्नु।
एउटा यो मान्छेलाई
ओ भाइ, सटर झार्छु झार्छु भन्छ उसले।
तपाईँ झर्नु के पनि हुँदैन, तपाईँ
घरसम्म झार्ने, यति घरसम्म झार्ने, झरिसक्यो झार्ने होइन, यो एरियासम्म हान्नुपर्छ।
उसको अहिले यसलाई केही छुने नै होइन त। अहिले हामीले यता साइडमा हाल्छौँ, पिलर मेन पिलरलाई हानिँदैन नि, पहिला साइड हान्छौँ क्या। तपाईँ उता साइड हान्छौँ,
ड्यामेज हुनसक्छ कि निकाल्छ निकाल्छ।
यो हामी साइडमा हान्छौँ क्या अहिले यो मेन पिलर।
दर्शकवृन्द, हामी यति बेला बानेश्वरको थापा गाउँमा छौँ र थापा गाउँमा यति बेला महानगरपालिकाको डोजर फेरि पनि चलिरहेको छ। डोजरले यो जुन चाहिँ बाटो मिचेर बनाइएको संरचनाहरूलाई महानगरपालिकाको डोजरले भत्काइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
विकास निर्माण गर्नको लागि कसैलाई न कसैलाई त असर परिहाल्छ भन्दै लाग्नुभएको छ यहाँका वडा रामकुमार केसी। अब यो यही डोजरले अहिले काठमाडौँमा टुकुचा खोला पनि निकालिसकेको छ भने यहाँ साँच्चै अब काठमाडौँलाई पहिला जुन पहिलाका शासकहरूले पहिलाका सरकारहरूले गल्ती गर्दाखेरि अहिलेका गर्नु भन्नेलाई पनि भएका घर भत्काउन पर्दा मन दुखे पनि दुखी दुखी पनि हान्नै पर्ने अवस्था भएको यहाँ छ।
खोला भत्काइरहेको दृश्य देखाइरहेको छ। कुनै समयमा महानगरपालिकाका गतिविधिहरू देखाउने क्रममा चाहिँ खोला अब बाटाहरूलाई बिहानै फेरि यो नयाँ बानेश्वरको गाउँमा यसरी जुन छमिचेर घर बन्ने बाटोलाई जुन बाटो नमिचिकन बनाइएका संरचनाहरूलाई पटक पटक आग्रह गरेपछि फेरि अहिले महानगरपालिकाले
राम्रै भयो, जे हुनु ठिकै भयो, राम्रै भयो।
बाटो मिचे हो भन्छ नि, तपाईँ मिचे होइन भन्नुहुन्छ।
त्यो आएर तपाईँहरूले न सबै हेरे हुन्छ नि, पहिलादेखिको सबै प्रुफ हेर्नुहोस् न, अनिखेरि मात्रै दोष आए हुन्छ।
ए ए ए ए भनेपछि तपाईँहरूको भनाइअनुसार हामीले बाटो मिचेको होइन भन्ने कुरा हो।
भन्नेले त के के भन्छन्, के के भन्छन्। हामीले चाहिँ बाटो मिचेको होइन, हामीले मुआब्जा पनि लिएको छैन।
मुआब्जा पनि लिनु भएको छैन। अब के गर्ने, मुआब्जा लिनुहुन्छ कि के गर्नुहुन्छ?
सबै छलफल गरौँला नि,
छलफल गरेपछि हुन्छ। हस्, thank you होला, thank you.
के हुन्छ त्यही अनुसार काम गरौँला नि।
Balen शाहलाई के भन्नुहुन्छ?
Thank you भन्छौँ, त्यही हो।
घर भत्किँदा नि thank you
अब के गर्नु त, राम्रो काम गरेर thank you त भन्नु पर्यो नि।
हो। तपाईँहरू जस्तै बुझ्ने घरबेटी भयो भने बालेन शाहले धेरै समस्या भोग्नु पर्दैन थियो होला है त्यसो भए त।
पर्दैन पर्दैन,
ल त्यसो भए तपाईँले भनिदिनुहोस् न, तपाईँको तर्फबाट भनिदिनु, जसले सार्वजनिक जग्गा अतिक्रमण बनाएको छन् अथवा बाटोको छेउमा अलिकति मिचेर बनाएको छन् होइन, उहाँहरूलाई तपाईँ आफैले सुझाव दिनुहोस् ल।
नियमअनुसार गर्नु पर्यो, सबलाई मर्काउनु भएन। र बालेन शाहलाई धेरै धेरै thank you, त्यही हो।
पेसाले कलाकारिता पनि हो,
अब तपाईँकै यो भनौँ न पसल अगाडि डोजर चलिरहेको छ कि तपाईँकै घरबेटीको घरमा पनि डोजर चल्यो, के भन्नुहुन्छ?
मेरै घरबेटीको। अब यस्तो हो, अब जुन भनौँ न अब संरचना छ नि, जुन अब बाटोघाटो अब मिचेको छ, त्यो भत्काउनु एकदम राम्रो हो। किनकि जति ठुलो बाटो बन्यो मान्छेलाई हिँड्न सहज, गाडी हिँड्न सहज होइन, बाटो मुचेर बनाएको थियो। अब त्यही हो, राम्रो काम गर्नु भएको छ बालेन शाहले, त्यही भन्न चाहन्छु म।
अब कतिले त गयो घर भत्काउने काम राम्रो होइन, राम्रो गरेनन् भनेर चाहिँ विरोध गरिरहेछन्, कार्यालयसम्म घेराउ गर्न जान्छन्। तपाईँले राम्रो भन्नुभएको छ, के हो खासमा?
त्यो नबुझेका जस्तो लाग्छ मलाई, नबुझेरै हो।
नबुझेर हो है?
किनभने जुन पुर्ख्यौलीले भनौँ न यो पहिला यो घर चाहिँ यता रोडमा थियो अरे होइन, अनि रोड विभागले अर्थात् अब नगरपालिकाले कसैले पनि होला त्यहाँबाट भत्काएर यता बनाइदियो होइन, ठुलो बाटो बनाइदियो। अहिले कसलाई सजिलो भयो त? हामी जनताहरूलाई सजिलो भयो, सबैलाई सजिलो भयो। अब पनि त्यहाँ पनि ठुलो बाटो हुन्छ, सबैलाई सहज हुन्छ। र
ए
अनि यो जुन चाहिँ तपाईँको एरिया जुन चाहिँ अहिले थापा गाउँमा डोजर चलिरहेको छ मेयर बालेन शाहको अगुवाईमा, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदमै राम्रो। यो किन राम्रो भन्यो नि, यो जुन घरहरू भत्किरहेको छ यो घरलाई चाहिँ पहिल्यैदेखि नै वडाले सबैले उहाँहरूलाई कन्भिन्स गरेको, क्षतिपूर्ति दिन्छु नि भनेको, सबै गर्छु भनेको, उहाँहरूले अटेर गरेर नमानेको। यो अतिक्रमण भन्छ, अतिक्रमण छैन यो।
यो धेरैचोटि सुझाव दिइसकेको हो, नभत्काएपछि महानगरपालिकाले डोजर चलाएको।
हजुर हजुर हजुर, यस,
जस्तै टुकुचा खोला लगभग 100 वर्षदेखि हराइरहेको थियो, हिजो मात्रै पत्ता लाग्यो, त्यस विषयमा तपाईँ के भन्नुहुन्छ?
एकदमै राम्रो। यो काम भइरहनुपर्छ, हामी सबैको सहयोग हुन्छ यसमा।
अनि यो यसो बुझ्दाखेरि त नेताहरू त सबै भ्रष्ट रहेछन् जस्तो देखिन्छ, त के भन्नुहुन्छ?
भ्रष्ट पनि महाभ्रष्ट यिनीहरूको कामै छैन। यिनीहरूलाई यसपालि यो 4 गते यिनीहरूलाई बढाल दिनुपर्छ।
मङ्सिर 4।
किन यो 30 वर्ष के हेरेर बस्यो यिनीहरूले, 30 वर्ष के हेरेर बस्यो? अनि अहिले आएको बालेन्द्रलाई चाहिँ लखट्नु खोज्ने, बालेन्द्र लखटेर लखटिँदैन। बालेन्द्र जस्तो मान्छे हजारजना जन्मिनुपर्छ र यी नेताहरूलाई मुख्य 4 गते बिदा गर्नुपर्छ।
मेयर बालेनको यो काम देखिरहनु भएको छ, मेयर बालेनलाई के भन्नुहुन्छ?
एकदमै बधाई छ मेरो, मैले हृदयदेखि सहयोग गर्छु उहाँलाई। के चाहिन्छ हामी एकदम रेडी छौँ युवाहरू।
होइन कतिपय त एकदम आन्दोलित छन् होइन, आन्दोलन गरिरहेछन्, मेयर बालेनले हाम्रो उठीबास लगायो भन्छन्, तपाईँ त्यस विषयमा के भन्नुहुन्छ?
उहाँहरू 20 कि 30 वर्ष काम गरिरहनु भएको, उहाँहरूले सडक अर्काको सडक अतिक्रमण गरेर त्यो 20-25 वर्ष कमाएको पैसा कहाँ लग्यो त? त्यो पैसाले सटर बालमा लिएर काम गर्नु पर्यो अब, र बालेन्द्रलाई सहयोग गर्नु पर्यो। 30 वर्ष अगाडि हुनुपर्ने काम चाहिँ ढिलो भयो, अझै ढिलो भयो। हुनुपर्ने 30 वर्ष अगाडि जति नेताहरू थिए त्यो नेताहरू चाहिँ सबै हेरेर बसे, एक भोटको लोभ गरे, उहाँले गर्नु भएन। र एकदमै यो राम्रो बालेन्द्रलाई केले सहयोग गर्नुपर्छ हामी सहयोग गर्न रेडी छौँ। र यो कुरा चाहिँ के हो भने यो जुन घरहरू भत्किया छ यो अतिक्रमण गरेर बसेको, क्षतिपूर्ति दिन्छु भने नमानेको, क्षतिपूर्ति दिन्छु भने नमानेको, कुनै वडाले कन्भिन्स गर्दा पनि नमानेको, र यो भत्काउनै पर्ने यो चिज हो सर। भत्कायो, हामी चाहिँ एकदम खुसी छौँ।
भनेपछि यहाँ घर जसको जग्गा जमिन थियो, जसले यो अधिग्रहण गरेर बसेको थियो, त्यसले अटेर गरेका कारणले गर्दाखेरि आज यो अवस्था भोग्नु पर्यो भन्नु खोज्नु भयो।
हजुर, अघि नै भनिहालेँ, यो 30 वर्ष अगाडि भत्काउनु पर्ने हो। यो नेताहरू मिलिजुली गरेको, सम्झाइ बुझाइ गर्ने र यो नभत्काएको, भत्किन चाहिँ 30 वर्ष अगाडि भत्काउनु यो एकदम राम्रो काम हो। कि क्षतिपूर्ति दिन्छु भन्दा किन नमानेको त? मेरो घर 3 चोटि भत्क्यो बानेश्वरमा, अब मैले त क्षतिपूर्ति मागेन, छोडिदिएँ त। त्यो जग्गा छोडा बापत त मैले हिजो 3000 बाल दिन्छु, आज 1 लाख बाल दिन्छु नि त मैले सटरको, त्यो चाहिँ हेर्नु पर्दैन हो। त्यो उहाँले यो बुझिदिनुपर्छ यो कुरा।
यो बारेमा 90% घर बसेको यस्तो हामी त काठमाडौँमा कुनै बाँकी कुन चाहिँ नक्सा पास।
के हजुरको घर चाहिँ नक्सामा परेको छ कि विपरीत छ कि छैन, के छ?
छैन छैन, विपरीत छैन, हामीले मापदण्ड अनुसार सबै प्रयोग गरेरै बनाएको छ।
छैन है। ए, अहिले यहाँ जुन मापदण्ड विपरीत बनेका घरहरू चाहिँ महानगरपालिकाले भर्खरै बिहान डोजर चलाइ पनि रहेछ, भर्खर चलाइ पनि सक्यो दुईवटा घरमा, के भन्नुहुन्छ यसो यहाँको अवस्था देख्दा?
अब हाम्रो यो बाटो अलिकति खुल्नै पर्ने थियो, खुल्न त यो खुलेको त राम्रो छ नि हामीलाई, यहाँ सबैलाई असुविधै भइरहेको थियो, गाडीहरू केही छिर्दैन थियो मुखबाटै होइन, त्यो छिरेको त राम्रै छ।
अह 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 छिरेको राम्रो,
हामी सबैजना खुसी नै छौँ, घरवालाहरू पनि सबै खुसी हो, दाईहरू खै परेको हो त्यहाँ, सबै खुसी नै छौँ हामी।
घरवालाहरू खुसी हुनुहुन्छ। अह ए, भनेपछि यो काम चाहिँ खासमा हुनुपर्ने काम थियो यहाँलाई यहाँको बजाइ बुझ्दा?
हुनुपर्ने नै थियो, यो 5 वर्ष अगाडि नै यो सबै भइसक्यो हो। यहाँ त राजनीति लागेर मात्रै हो के, काङ्ग्रेस भन्यो कम्युनिस्ट भन्यो त्यो भन्यो, त्यो भएर मात्रै हामीहरूले छोडेर गऱ्यौँ, नछोड्नेले नछोड्या नछोडे,
अह भनेपछि यहाँहरूले पनि स्वतन्त्र मेयरलाई कुरिरहनु भएको छ त्यसो भए
बालेन नै हो।
हो? के छ मेयर साहबको काम गराइ शैली अनि उहाँको यो काम
ठिक छ, ठिक छ, एकदम राम्रो छ, उहाँले काम गरेको एकदम राम्रो छ, सबै भइरहेछ,
राम्रो छ भनेपछि बाटो फराकिलो भएको?
भएको राम्रो नि, हामी सबैलाई राम्रो हुन्छ नि त्यो त। बाटो हुने बित्तिकै सबै कुरा सुविधा भयो, आफ्नै घरहरू चोकहरू राम्रो भयो। अब त्यहाँदेखि यति चाहिँ पिच छ त्यहीँसम्म, यहाँदेखि यति पिच छैन, हेर्नु नि यहाँ कस्तो छ यो होइन, यो भए सबै राम्रो हो नि।
अँ हो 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 ओके। भनेपछि यो भत्किनै पर्ने थियो, भत्कियो, ठिकै भयो भन्ने होइन त?
ठिकै।
बिहानै बिहानै आयो कि डोजर? अलिकति यहाँले सोच्नु भएको थियो?
यो चाहिँ अलिकति खबर चाहिँ 2 दिन अगाडि मात्र आएको थियो, त्यसपछि तुरुन्तै आउनुभयो क्या, अलिकति घरवालाहरूको मन दुखाइ चाहिँ भएको छ, त्यसमा चाहिँ हामीलाई हप्ता 10 दिन टाइम दिए हुन्थ्यो भन्ने चाहिँ भएको छ।
अँ अँ
अब
60 दिनको यत्रो समय काफी थिएन र?
त्यो त थियो होला, अब त्यस्तै हो,
तर बालेन शाहको जुन काम गरेको शैली जस्तो भनौँ न, उहाँलाई खटाउनु भयो नि त, उहाँलाई त निर्देशन दिने व्यक्ति उहाँ त हो होइन। जस्तो बिहानै 7 बजे डोजरै सहित आउनुभयो कि उहाँहरू, यसरी नै काम हुँदो रहेछ जस्तो लाग्यो गऱ्यो भने,
खै हुने रहेछ अब हुन चाहिँ।
किन 10 बजे कुर्नु परेन नि त।
अफिस टाइम लागेपछि गर्नुपर्ने हो खास है, बालेन त मजबुत भएर होला जस्तै भएको।
10 बजे कुर्नु भएन उहाँले, के भन्नुहुन्छ उहाँलाई?
अब के भन्नु यसमा त ठिकै छ,
होइन त पर्सनल्ली उहाँलाई सुझाव हुन्छ नि त काम गर्ने उहाँको अझै गर्नु भन्ने।
कामहरू त यस्तै गरी गर्दै जानुहोस्, राम्रो हुन्छ, सबैतिर गर्नुपर्छ। गरेपछि चाहिँ एक ठाउँमा मात्रै यति मात्रै गरेर हुँदैन कि सब खुलाउनु चाहिँ पर्छ, त्यही अनुसारले सबैतिर।
सब खुलाउनुपर्छ। उहाँले 150 वर्ष पुरानो खोला पनि खुलाउँदै हुनुहुन्छ नि, के भन्नुहुन्छ?
त्यो त हेरेको थिएँ हिजोदेखि युट्युबमा हेरिरहेको छु मैले पनि, त्यही नै एकदम खुसी लागिरहेको छ।
सुन्नु भएको थियो त्यो विषयमा कहिले?
सुने बिहानभरि नै आज त्यही न्युजहरू हेर्दै थिएँ।
अलिकति पछाडि जानु मिल्छ?